Hello everyone, welcome and welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजनाले माया गरिदिनु हुनेछ। अनि आज पनि मैले चाहिँ छातदेखि नै भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ शिवरात्रि, सबैजनालाई ह्याप्पी शिवरात्रि। अनि हामी चाहिँ पशुपतिनाथ मन्दिर जाने भनेको थियौँ, केही कारणले बस जान पाएन। म चाहिँ व्रत बसेको छु, मैले चाहिँ अगाडि भर्खर नुहाएको अनि व्रत बसेको छु। मैले चाहिँ पूजा गर्न मिल्दैन, मम्मी पनि व्रत बस्नु भएको छ नि त, त्यही भएर मम्मीले चाहिँ तल्लो रुममै अलिअलि त्यत्तिकै पूजा गर्दै हुनुहुन्छ। अनि त्यही हो गाइज। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला, साथसाथै लाइक पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है। अनि त्यही हो, सबैजनाले राम्रोसँग शिवरात्रि मनाउनु होला। आज चाहिँ हामी पशुपति जाने भनेको थियौँ, कस्तो एक्साइटेड थियो म त, जानै पाएन भने कि कति रमाइलो गर्दा रहेछन्। अनि के अरे हामीले चाहिँ अगाडि लाइभ हेरेको कि लाइभ बसिरहेको रहेछन् बिहान लाइभ हेरेको, त्यही हो, जान पाएन। आज चाहिँ हामी चाहिँ घरमै शिवरात्रि मनाउने भनेर चाहिँ हामीले चाहिँ केही खानेकुराहरू चाहिँ बनाउनु लागेको। अनि म देखाउँछु, हेर्दै जानु होला। आजको भिडियो चाहिँ कस्तो लाग्छ, माया गरिदिनु होला सबैजनाले। त्यही हो गाइज, म चाहिँ अब तल गएर देखाउँछु ल। सो म चाहिँ रुममा आइसकेँ। यता चाहिँ हामी अब पुरीहरू के के बनाउँदैछौँ हजुरहरूलाई म देखाउँछु। यो चाहिँ हाम्रो पुरी बनाउने पिठो गाइज, यसको चाहिँ हामी पुरी बनाउनु पर्ने हुन्छ। अनि यता चाहिँ हामीले यो आलु के अचार बनाउने भनेर चाहिँ खुलिँदै खुलिनु हो, एउटा हातले पनि सक्दैन। यसमा चाहिँ आलु छ। अनि यहाँ चाहिँ हामी चाहिँ सुजी भुट्ने भनेर चाहिँ यो तताएको। अब चाहिँ हामी सुजी भुट्छौँ। अनि भुटिसकेपछि चाहिँ कस्तो हुन्छ हजुरलाई देखाउँछु। यसमा चाहिँ मैले घिउ तताउनु लागेको है सुजी भुट्ने भनेर। यो चाहिँ नतातिर पनि कस्तो धुवा आइरहेको क्या घिउको भनेर। अब चाहिँ म यसमा सुजी हाल्नुपर्ने हुन्छ यो तातिसकेपछि। सो गाइज, हामी चाहिँ हलुवा बनिसक्यो, यस्तो छ। यताउता हेर्नु छिटेर कस्तो छ। हामी पुरी बनाउँदैछौँ। म चाहिँ यता बेल्न लाग्छु, उता चाहिँ मम्मीले के अरे फर्काउँदै हुनुहुन्छ हो कि ताइमा हाल्दै हुनुहुन्छ। त्यही हो गाइज, मुन्टै देखेन हो मेरो। पकाउनुहुन्छ अरे, पकाउने हुन्छ, पकाउनु। पिठो हल्का गिल्लो भएछ क्या अरे। रोटी त्यही हो। अहिले चाहिँ म अब पुरीहरू बनाइसकेपछि हजुरहरूसँग भेट्छु। गाइज, हामी चाहिँ यो अचार बनाउँदैछौँ है, पुरी बनाइसक्यौँ। यो चाहिँ अब अचार बनाउँदैछौँ। हातले गर्नु नि त, यस्तो हातले बनाउनु है। हाम्रो चाहिँ आजको के अरे शिवरात्रि स्पेसल चाहिँ यही हो। अब चाहिँ हामी खिर बनाउन बाँकी छ। खिर चाहिँ अहिले बनाउँदैनौँ, साँझ बनाउँछौँ। यति नै हो। अब चाहिँ हामी घुम्न जानु छ धरहरातिर। सो गाइज, अब चाहिँ हामी उता धरहरातिर जान लागेको घुम्न। आज हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मी दादा मा जान लागेको। जीवन चाहिँ उता कलेजतिर छ दादा। हामी चाहिँ गाडीमा बसिसकेको छौँ। अब चाहिँ हिँड्न लागेको। सो गाइज, हामी चाहिँ धरहरा आइसकेको छौँ। हामी चाहिँ भित्र चाहिँ छिरिसकेका छौँ, धरहराभित्र चाहिँ गएको छैनौँ, बाहिरै छौँ नि त। यो चाहिँ ग्राउन्डमा चाहिँ छिरिसकेको छौँ हामी। अब चाहिँ जाने कि नजाने भनेर चाहिँ के हो खै।
यहाँ नजाने भन्ने लेख्यो, के लेखेको, बाहिर चाहिँ के लेखेको छ, हामीलाई टिकट पनि काटेको छैन, माथि गएर काट्छौँ। आउनु मम्मी छिटो, दादा चाहिँ अगाडि हुनुहुन्छ, मम्मी चाहिँ उहाँ। यहाँ चाहिँ गाइस बन्द रहेछ। हामी त जहिले पनि आएको बेला यस्तै हुन्छ, हेर्नु जान पाइएन भित्र, झ्याउ लाग्ने। जहिले पनि आएको बेला यस्तै हुन्छ हो। हामी चाहिँ यहीँ बाहिरै ग्राउन्डमा छौँ। यस्तै भयो आज पनि, के गर्नु अरे। हामी चाहिँ बाहिर निस्किसक्यौँ, धरहराभित्र छिर्न पाइएन, आज चाहिँ बन्द रहेछ। आज शिवरात्रिको दिन बिदा हो नि त। गाइस हामी चाहिँ अब भृकुटी जान लागेको है, कपडाहरू किन्नु छ, त्यही भएर आएको। यता चाहिँ यो खेलहरू खेल्ने ठाउँ रहेछ भित्र। हामी चाहिँ अब भृकुटी जान लागेको, धरहरा भित्र छिर्न पाइएन, त्यही भएर चाहिँ भृकुटी जान लागेको कपडा किन्न। सो हामी चाहिँ भृकुटीको माथि आइसकेको छौँ है। भृकुटी, भृकुटी त भन्छ नि दादा। कति परैसम्म रहेछ, हामी परैसम्म पुग्यौँ नि अस्ति न। हेर्नु गाइज, हामी चाहिँ माथि छौँ अहिले। अब चाहिँ जान लागेको त्यहाँभित्र, त्यहाँदेखि तल तलदेखि भित्र जान लागेको। त्यही हो, अहिले गएपछि चाहिँ हामी चाहिँ अब भित्र छिर्न गाइज, तलतिर जाँदैछौँ। हामी जाँदैछौँ गाइज। सो गाइज हामी चाहिँ भृकुटी मण्डलबाट चाहिँ बाहिर निस्किसक्यौँ है। अब चाहिँ हामी घर जान लागेको। हामी चाहिँ अब जाँदैछौँ गाइज। अब चाहिँ गाडीमा उता माथिबाट चाहिँ बस्नुपर्छ, त्यहाँ चाहिँ जान लागेको।
शिवजी जट्टा लड्काउँदै आउँदाखेरि कस्तो देखिन्थ्यो होला त्यो स्वरूपको एकपल्ट चिन्तन गरौँ त। सरर जट्टा फिजालिएको अनि ठुला ठुला नेत्रले हेर्नुभएका भयङ्कर महाकाल स्वरूप आउँदाखेरि भगवानको त्यो छटालाई यो भजनले भाव झल्काउँदैछ। आए शिवजी जट्टा लड्काउँदै, आए शिवजी जट्टा लड्काउँदै।
सो गाइज आज चाहिँ नेक्स्ट डे है। हिजो चाहिँ हामी राति आएको कि बाटोमा जाम लागेर लास्टै ढिला भयो गाडीमा आउने, त्यही भएर चाहिँ राति आएको रुममा। हिजो चाहिँ मैले भ्लगिङ गर्न पाएन। अनि आउँदा आउँदै फेरि हामी त्यही कता बाटोनिर चाहिँ नाच लगाएर आएर रहेछ। अनि त्यहीँनिर एकछिन हेऱ्यौँ, एकछिन नाच्यौँ र एकछिन रमाइलो गऱ्यौँ। अनि त्यही ढिला भइसक्यो। अनि आएर खानासाना पकाउँदा पकाउँदै ढिला, खाना खाएर सुत्यौँ, थकाइ लाग्थ्यो नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ भ्लगिङ गर्न लाग्यो। अनि हिजो चाहिँ भ्लगै हाल्न पाएन, एडिट नै गर्न पाएन, टाइम नै भएन, राति भइसक्यो, त्यही भएर। अनि त्यही भएर आज चाहिँ इन्ड गर्न लागेको गाइज, त्यही हो। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सबैले माया गरिदिनु होला। अनि keep watching, keep loving, keep supporting guys. Bye everyone.